आज हामी यी मानिसको बारेमा अध्ययन गर्छौँ। यिनको नाउँ हो जर्ज ह्वाइटफिल्ड। १० जनवरी १७३९ अर्थात् आजकै दिनमा यिनी एङ्गलिकन सेवाको निम्ति अभिषेक गरिएका थिए। तिनको दैनिकीमा यसरी लेखिएको छ, म करिब 3 घन्टा सुतेँ, बिहान 5 बजे उठेँ, 10 बजे प्रस्थान गरेँ र बेलुका 5 बजेतिर अक्सफोर्ड पुगेँ। तिनी सेवाको निम्ति निकै उत्सुक भएको तिनको दैनिकी अभिलेखबाट प्रष्ट हुन्छ। जर्ज ह्वाइटफिल्ड ख्रीष्टाब्द १७१४मा इङ्ल्यान्डमा जन्मेका थिए। इतिहासका महानतम प्रचारकहरूको सूचीमा तिनको नाउँ पनि पर्छ। तिनी यति प्रखर वक्ता थिए कि तिनले जीवनमा कम्तीमा पनि १८,००० पटक प्रचार गरे, लगभग एक करोड स्रोतागणलाई। तिनले बोस्टनमा आफ्नो आखिरी प्रवचन तोडेका थिए, जसमा २३,००० मानिस भेला भएका थिए, जुन बोस्टनको पुरै जनसङ्ख्याभन्दा बेसी थियो। यो सम्भवतः त्यस बेलाको सबैभन्दा बृहत भेला थियो। प्रचारको जोसले ओतप्रोत ह्वाइटफिल्ड बारम्बार एटलान्टिक महासागर पार गरी 7 पटक अमेरिका पुग्यो, जुन बेला सामुद्रिक यात्रा जोखिमपूर्ण हुन्थ्यो। अमेरिका र इङ्ल्यान्डका अतिरिक्त तिनी 15 पटक स्कटल्यान्ड गए। प्रचारको लागि अन्य विभिन्न देशमा पुगेका ह्वाइटफिल्ड जोसिला प्रचारक थिए। ह्वाइटफिल्ड अठारौं शताब्दीका अति नै प्रभावशाली इभान्जेलिकल अगुवा थिए। तिनी अन्तर्राष्ट्रिय रूपमा प्रसिद्ध घुमन्ते प्रचारक थिए। श्रोताहरूले मन्त्रमुग्ध भई तिनका वचनहरू सुन्ने गर्थे। पुलपिट नपाए तापनि तिनी खुला ठाउँहरूमा प्रचार गर्थे। भनिन्छ तिनको प्रवचनलाई 1 माइल टाढासम्म पनि सुन्न सकिन्थ्यो।